नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचेता बुढाथोकी
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। मिडिया काउन्सिल विधेयकमा सञ्चार सम्बन्धहरूको असन्तुष्टि, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता आत्मसात नगरी मन्त्रालयको शाखा जस्तै नियन्त्रणमा राख्न चाहेको तर्क।
संवैधानिक निकायमा पूर्व प्रशासकको सिन्डिकेट सामु शासकहरू नतमस्तक। स्वार्थबाजी नियुक्तिबाट निष्पक्ष अनुसन्धान र अभियोजन हुनै सक्दैन।
लेखा समिति बैठकमा सचिवहरूले दिए बेरोजु हटाउँदा विकासको गति नै ठप्प हुने अभिव्यक्ति। जति नै बहस भए पनि सुधारको नतिजा भने शून्य।
राज्यको योगदानबाट मात्रै नागरिकको सामाजिक सुरक्षा सम्भव नहुने निष्कर्षसँगै सरकार आर्थिक जोहो गरिदिने प्रयासमा सामाजिक सुरक्षा कोषमा धेरैलाई आबद्ध गर्ने रणनीति।
सांसदहरूकै कारण मजाकको थलो बन्दै संसद। लेखिएका शब्द समेत सांसदले उच्चारण गर्न नसक्दा प्रधानमन्त्रीलाई नै लज्जाबोध, कमजोरी सुधार गर्न आवश्यक।
24 घण्टा युद्ध विराम गर्न थाइल्यान्ड र कम्बोडिया तयार। द्वन्द्वको क्रममा अहिलेसम्म दुवै पक्षका गरी 35 जनाको ज्यान गयो, 2,70,000 भन्दा धेरै घाइते।
र नेपाली टेबल टेनिस खेलाडीले विश्वकप छनौटमा प्रतिस्पर्धा गर्ने, शीर्ष 4 वरीयताका महिला र पुरुष खेलाडी दक्षिण एसियाली छनौटमा सहभागी हुने।
अब समाचार विस्तारमा। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको लागि राजनैतिक तथा आर्थिक हस्तक्षेप विरुद्धको जगमा उभिएर मिडिया काउन्सिल ऐन बन्नुपर्छ। मिडिया काउन्सिललाई सञ्चार मन्त्रालयको शाखाको रूपमा नभई स्वायत्त र स्वतन्त्र संस्थाको रूपमा विस्तार गर्नुपर्ने चौतर्फी आवाज उठेको छ। एक रिपोर्ट।
आधुनिक उच्चतम प्रविधिको विकाससँगै सञ्चार क्षेत्रमा नयाँ नयाँ चुनौतीहरू देखा परेका छन्। सूचना तथा सञ्चारको क्षेत्रमा देखा परेका नवीनतम प्रविधिलाई आत्मसात गर्ने र सञ्चार क्षेत्रसँग आबद्ध सबै सङ्घ संस्थाको स्वतन्त्र रूपमा अनुगमन र नियमन गर्ने संस्थाका रूपमा मिडिया काउन्सिललाई विस्तार गर्नुपर्छ। मिडिया काउन्सिल ऐनले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई आत्मसात गर्नुपर्छ। मिडिया काउन्सिल सञ्चार मन्त्रालयको शाखाका रूपमा कसैको आदेश पालना गर्ने संस्था बनाइनु हुँदैन। सूचना तथा सञ्चार मन्त्री र निजामती कर्मचारीको आदेश पालना गर्ने संस्थाका रूपमा बनाइएको अहिलेको ऐनले आर्थिक तथा राजनैतिक स्वतन्त्रता बिना आधुनिक सञ्चार क्षेत्रका चुनौतीको सामना गर्न सक्दैन। यस विषयलाई ऐन बनाउने विज्ञहरूले ध्यान दिन जरुरी छ। यसै कारण अहिले राजनैतिक र आर्थिक हस्तक्षेपका साथै दबाव र प्रभावबाट मिडिया काउन्सिललाई मुक्त राख्नुपर्ने चौतर्फी आवाज उठेको हो। प्रेस काउन्सिललाई जस्तै मिडिया काउन्सिललाई पनि सरकारले नियन्त्रणमा राख्ने गरी विधेयक अगाडि बढाइएकाले हालको विधेयकलाई पुनर्लेखन गर्नुपर्ने भन्दै सञ्चार सम्बन्ध विज्ञले सुझाव दिएका छन्। मिडिया काउन्सिल विधेयकमाथि प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा केही दिनदेखि दफावार छलफल भइरहेको छ। सञ्चार संस्थासँग आबद्ध सरोकारवाला र विज्ञले परिभाषादेखि नै मिडिया काउन्सिल विधेयकमा पुनर्लेखन गर्नुपर्ने सुझाव दिएका छन्। काउन्सिलको अध्यक्ष र सदस्य नियुक्तिमा सरकारको हस्तक्षेप हटाउनु पर्ने, आर्थिक रूपमा स्वायत्त बनाउनु पर्ने र पदाधिकारी नियुक्तिका लागि उच्चस्तरीय संयन्त्रको प्रावधान राख्नुपर्ने विज्ञ समूहको सुझाव छ। तत्कालीन सञ्चार मन्त्री रेखा शर्माले 2081 वैशाख 12 गते मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा दर्ता गराएकी हुन्। उक्त विधेयक राष्ट्रिय सभाबाट 2081 माघ 28 गते पारित भएको हो। राष्ट्रिय सभाबाट पारित विधेयकको प्रावधानले मिडिया काउन्सिललाई सूचना तथा सञ्चार मन्त्रालयको एउटा शाखाका रूपमा मात्र राखिएको भन्दा फरक पर्दैन। जुन कामका लागि मिडिया काउन्सिल विधेयक आएको हो त्यो काम कहीँ कतै उल्लेख छैन। विधेयकमा सरकारले स्वतन्त्र प्रेस भन्ने शब्द नै राखेको छैन। सिफारिस समितिको व्यवस्था माथिल्लो सदनले विधेयकबाट हटाएको र मन्त्री परिषदबाट सिफारिस गर्ने नयाँ प्रावधान राखिएको छ। यो प्रावधान सूचना तथा सञ्चार क्षेत्रले स्वीकार गर्न सक्दैन। छुट्टै स्वतन्त्र निकाय गठन हुनुपर्छ जसलाई सबैले स्वीकार गर्छन्। त्यो प्रावधान राख्न सरकारको टाउको दुख्नुपर्ने कारण नै छैन।
स्वतन्त्र र स्वनियम संचारको नीति हो, तर स्वतन्त्र भन्ने शब्द नै मिडिया काउन्सिल विधेयकको प्रस्तावनामा देखिँदैन। प्रेसले नागरिकलाई गलत सूचना प्रवाह गर्नबाट जोगाउन र सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि गर्न सक्ने हस्तक्षेप रोक्न मिडिया काउन्सिलको व्यवस्था गर्न लागि हो। संरचनाभित्र पत्रकार वा सञ्चार माध्यमलाई कारवाही वा नियम पालनाको डण्डा देखाएर भन्दा स्वनियमन गर्ने मान्यताबाट कानुन बनाइनुपर्छ। प्रस्तावित मिडिया काउन्सिल प्रेस काउन्सिल भन्दा स्वायत्त, स्वतन्त्र, निष्पक्ष, प्रगतिशील र प्रविधि मैत्री हुनुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट। पूर्व प्रशासकलाई अवकाशपछि संवैधानिक निकायको नेतृत्व दिन नहुने पटक पटक उठिरहेको विषयमा शासकहरू कहिल्यै गम्भीर छैनन्। शासकहरूले जनअपेक्षा लत्याउँदै संवैधानिक निकायमा पूर्व प्रशासकहरूको नियुक्ति गर्न छाडेका छैनन्। यसले गर्दा नियुक्तिपछि हुने विवाद झन्झनै बढिरहेको देखिन्छ। नागरिक समाज र जनमानसमा टिप्पणीका विषय बन्ने संवैधानिक नियुक्तिको विवादमाथि पछिल्लो समय अदालतले पनि प्रश्न गर्न थालेको छ। एक रिपोर्ट।
सधैँ आशंकामा घेरिने संवैधानिक नियुक्ति फेरि मुलुकको मुद्दा बनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्त बन्न सरकारी जागिर खाएकै हुनुपर्छ भन्ने भाष्य स्थापित जस्तै छ। उमेर रहेसम्म सरकारी जागिर खाने अनि अवकाश लगत्तै आयुक्त वा प्रमुख आयुक्तको नियुक्ति लिने परिपाटी कर्मचारी तन्त्रमा बढ्दो छ। शासकहरूले यही परिपाटीलाई कुशासनको दह्रो हतियार बनाएका छन्। प्रशासनिक नेतृत्व नै अख्तियारको आयुक्त वा प्रमुख आयुक्त भइरहँदा आफैले गरेका र आफू मातहतका निकायबाट भएका निर्णयमा अनुसन्धान गर्दा आफ्नो संलग्नता देखिने सम्भावना भए फाइल नै तामेलीमा राख्ने, अनुसन्धानमा मूलभूत विषय र आफ्नो भूमिकाबारे केही नखुलाउने, अनुसन्धान र अभियोजन जानाजान कमजोर बनाउने गरेको वास्तविकता पनि अब छताछुल्ल भइसकेको छ। हरेक निकायमा स्वार्थ बाँझिने विषय भएमा आफूलाई त्यसबाट बाहिरै राख्ने अभ्यास छ। तर अनियमितता र भ्रष्टाचारको अनुसन्धान गर्ने मुख्य निकाय अख्तियार नै यो मान्यता अवलम्बन गर्दैन। न्यायालयले नै पटक पटक अख्तियारको अनुसन्धान र अभियोजन निष्पक्ष नभएको भनेर फैसलामै टिप्पणी गरिसकेको छ। वाइड बडी विमान खरिद भ्रष्टाचार मुद्दाको फैसलाको पूर्ण पाठमा विशेष अदालतले चयनमुखी अभियोजन भएको भनी अख्तियारको अनुसन्धान र अभियोजनमा प्रश्न गरेको छ। विशेष अदालतले हाल अख्तियार प्रमुख रहेका तत्कालीन सचिव प्रेमकुमार राई नेतृत्वको समितिले नै विमान खरिदको निर्णय गरेको, तर अख्तियारले यो विषयमा प्रवेश नै नगरेको भन्दै प्रश्न उठाएको छ। निष्पक्ष अनुसन्धान र अभियोजनका लागि स्वार्थको द्वन्द्व हुनु हुँदैन। यसको पहिलो शर्त नै स्वार्थ बाँझिन सक्ने पूर्व प्रशासकलाई अख्तियार प्रवेशमा रोक लगाउनु हो। तर अख्तियारको नियुक्ति कर्मचारी तन्त्रभन्दा बाहिरबाट हुन सकेको छैन, जसले गर्दा अनुसन्धान र अभियोजनमा प्रश्न उठिरहेको छ। अब त पूर्व प्रशासकलाई अख्तियारमा नियुक्ति दिनै नहुने आवाज बलियो हुँदै गएको छ। नेपालको संविधानको धारा 283 मा संवैधानिक अङ्ग र निकायका पदमा नियुक्ति गर्दा समावेशी सिद्धान्त बमोजिम गरिने व्यवस्था छ। संवैधानिक परिषदले सरकारी सेवा सहित वकालत, चिकित्सा, पत्रकारिता, मानवाधिकार प्रवर्धन जस्ता विधामा संलग्न योग्य र उच्च नैतिकता भएका व्यक्तिलाई पनि संवैधानिक निकायमा पदाधिकारी नियुक्त गर्न मिल्ने व्यवस्था छ। तर यो व्यवस्थामा शासकहरूको ध्यान नै जाँदैन। यी निकायमा पूर्व प्रशासकको अघोषित सिन्डिकेट नै चल्ने गरेको छ। साथै शासकहरू पनि अघोषित सिन्डिकेट सामु नतमस्तक नै छन्। अझ अहिले त संविधान विपरीत संवैधानिक परिषद विधेयक सरकारले अघि बढाएको छ, जुन राष्ट्रपतिबाट फिर्ता भएको अवस्था छ। यता कुलिङ अफ पिरियड सम्बन्धी प्रावधान रोक्न र अवकाशको भोलिपल्टै नियुक्ति खान चलखेल चलिरहेको जग जाहेरै छ। अनि सचिव भएर निर्णय गर्नेले आयुक्त वा प्रमुख आयुक्त भएर आफूमाथि कसरी अनुसन्धान र अभियोजन गर्छन् र यसबाट संवैधानिक निकायका अनुसन्धानमा निष्पक्षता खोज्नु मूर्खता हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
महालेखा परीक्षकले 62 प्रतिवेदनले देशमा बेरोजूको मात्रा बढ्दै गएको देखाएको छ। बेरोजूमाथिको बहस सधैँ चल्ने गरे पनि सुधारको नतिजा भने शून्य छ। यसैबीचमा सोमबार बसेको लेखा समिति बैठकमा त केही मन्त्रालयका सचिवहरूले नै बेरोजू बिना विकास काम हुनै नसक्ने अभिव्यक्ति दिएका छन्। यसले बेरोजूको मात्रा अपेक्षाकृत रूपमा घटाउन नसकिने कुरा स्पष्ट पारेको छ। एक रिपोर्ट।
मुलुकमा सुशासनको अवस्था देखाउने एउटा महत्त्वपूर्ण पक्ष भनेको त्यहाँको बेरुजु पनि हो। बेरुजुमाथिका बहस सधैँ चल्ने गर्छन्, तर सुधारको नतिजा भने शून्य छ। उल्टै बेरुजु बढिरहेको देखिन्छ। अनियमितता लगायतका कारणबाट उत्पन्न हुने बेरुजु खर्च आर्थिक अनुशासनको सुनिश्चिततामा गम्भीर चुनौती बन्दै गएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2072 को दफा 2 अनुसार बेरुजुलाई प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले गरिएको आर्थिक कारोबार हो भनी परिभाषित गरिएको छ। सोमबार बसेको लेखा समितिको बैठकमा पनि बेरुजुकै बारेमा चर्चा भयो, तर चर्चा बेरुजु घटाउने भन्दा पनि बेरुजु बिना विकासका कामहरू हुन नसक्ने विषयमा केन्द्रित रह्यो। समिति बैठकमा बेरुजु हटाउने हो भने विकासको गति नै ठप्प हुने अभिव्यक्ति विभिन्न मन्त्रालयका सचिवहरूले दिए। बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव कृष्ण हरि पुष्करले बेरुजुलाई भ्रष्टाचारको रूपमा हेरिने गरिएको र कति वर्षसम्मलाई बेरुजु मान्ने त्यसमा पनि निर्क्यौलमा पुग्नुपर्ने बताए।
यो प्रक्रिया ठुलो कि रिजल्ट ठुलो, त्यो दुईटा बिचमा कुनलाई हामीले आधार मान्ने हो त्यसबारेमा पनि सम्मानित समितिबाट निर्देशन हुनुपर्छ। मैले पहिले पनि के निवेदन गरेँ भने 60% भन्दा बढी काममा प्रक्रिया पुरा गर्ने भने नतिजा दिन सकिँदैन, नतिजा दिने भने पुरा प्रक्रिया गर्न सकिँदैन। अहिले नै विपद व्यवस्थापनका कुरा लगायत विकास निर्माणका बेरुजुका कुराहरू पनि हेर्नुपर्ने अवस्थाहरू छ, सम्मानित अदालतको आदेशका कुराहरू पनि छ। त्यो कुराहरूमा एउटा चाहिँ कङ्क्रिट निवेदन चाहिन्छ। अब बेरुजुको हेर्ने हो भने 30 वर्ष 40 वर्ष जतिका बुढो बेरुजुहरू छन्, मान्छे पनि मरिसके, हेर्दाखेरि एउटा लगतमा चाहिँ कसिएको अवस्था छ। त्यही भएर संसारभरि चाहिँ बेरुजुको सम्परीक्षणमा पनि एउटा सनसेट पोलिसी ल्याउनु पर्यो।
समिति बैठकमा बेरुजु शून्य रहेको बताएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिवलाई परराष्ट्र सचिव अमृत बहादुर राईले त बेरुजु शून्य कसरी गर्ने हो आफूहरूलाई पनि सिकाइदिन आग्रह नै गरे। बैठकमा अख्तियारका सचिव नारायण प्रसाद शर्मा दुबाडीले बेरुजु शून्य रहेको र काम गरेरै अख्तियारको बेरुजु शून्य भएको हो भने आफूले अख्तियारमा दुई चारजना आफ्ना कर्मचारीलाई सिक्न पठाउने परराष्ट्र सचिवले बताएका हुन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मा कुनै पनि बेरुजु नरहेको बेहोरा निवेदन गर्न चाहन्छु। कानुनको परिपालना नै सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। हामीले जति प्रक्रियाको या परिणामको कुरा गर्दै जाँदाखेरि पनि हामीलाई कानुनले, विधिले जुन विधिमा बसेर काम गर भनेको हामीले त्यही नै गर्नुपर्छ भन्ने मलाई लाग्छ।
केही आयोगहरू, केही मन्त्रालयहरूका साथीहरूले बेरुजु शून्य भन्नुभयो। मलाई चाहिँ यो सुनिरहँदाखेरि मलाई के लाग्यो भनेदेखि I think we should send our personnel to those होइन मिनिस्ट्रिज अथवा आयोग to learn how they make that बेरुजु शून्य। काम गरेरै त्यहाँ बेरुजु शून्य भएको हो भने त पठाउन त, मेरो पनि लेखाएको उपस्थित दुई चार भाइ कर्मचारीलाई चाहिँ पठाउँछु नि त्यहाँ, तपाईँले सिकाएर पठाउनुहोस्। त्यो अचुक विधि चाहिँ के रहेछ, बेरुजु शून्य बनाउन हामी सबैले।
जसले जे भने पनि सबै बेरुजुलाई भ्रष्टाचारै मान्न नसकिए पनि बेरुजुलाई भ्रष्टाचारको संकेत भने मान्न गाह्रो हुँदैन। महालेखा परीक्षकको कार्यालयको वार्षिक लेखा परीक्षण प्रतिवेदनले बेरुजु रकम प्रत्येक वर्ष विकराल बन्दै गएको देखाएको छ। अहिले राज्यको कुल बेरुजु 12 खर्ब 84 अर्ब 20 करोड 87 लाख पुगेको छ। आर्थिक वर्ष 2080-81 को बेरुजु मात्रै 91 अर्ब 59 करोड 79 लाख रुपैयाँ छ। प्रतिवेदनले संघीय सरकारी कार्यालयको 3 खर्ब 75 अर्ब 47 करोड रुपैयाँ, प्रदेश सरकारी कार्यालयको 30 अर्ब 48 करोड 19 लाख रुपैयाँ र स्थानीय तहको 2 खर्ब 9 अर्ब 28 करोड रुपैयाँ तथा समिति र अन्य संस्थाको 1 खर्ब 17 अर्ब 94 करोड रुपैयाँ बेरुजु रहेको देखाएको छ। कानुनको परिपालना गरेर कार्य सम्पादन गर्दा बेरुजु नरहन सक्छ। बेरुजु हटाउन सरकारी कर्मचारीहरूको भूमिका महत्त्वपूर्ण हुनुपर्नेमा उनीहरूले नै बेरुजुलाई प्रश्रय दिन थालेको अवस्थामा बेरुजु कम गर्न सकिएला त?
बेरुजु फर्स्यौट गर्ने दायित्व चाहिँ कसको हो? अघि पनि कुरा आयो, लेखा उत्तरदायी अधिकारी नै मुख्य रूपमा उत्तरदायी हुनुपर्ने हो। तर चाहिँ यो बेरुजुको जुन बहुआयामिक पक्ष छ यसको हिसाबले हेर्दाखेरि चाहिँ बेरुजु फर्स्यौट गर्ने दायित्व पनि हामीले चाहिँ कहीँ कतै दुविधा भएको हो कि।
देशमा बेरुजुको अङ्कलाई नियाल्दा कर्मचारी, जनप्रतिनिधि, लाभग्राही, उपभोक्ता समूह र महालेखा परीक्षकको कार्यालय एवं समग्र सरकारको मनोविज्ञानमा परिवर्तन गरी बेरुजुलाई कम गर्न जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सामाजिक सुरक्षा पछिल्लो समय चर्चामा छ। राज्यको योगदानबाट सामाजिक सुरक्षा हुन सम्भव नहुने निष्कर्षसँगै सरकारले नागरिकका लागि आर्थिक जोहो गरिदिने प्रयास गरिरहेको छ। राज्यको भरपर्दा स्वास्थ्य बीमाको दुर्गतिपछि सरकारले व्यक्तिको आफ्नै योगदानबाट मात्रै सामाजिक सुरक्षा हुन सक्ने भनेर सामाजिक सुरक्षा कोषमा धेरैभन्दा धेरैलाई आबद्ध गराउने जमर्को गरिरहेको छ। एक रिपोर्ट।
अवकाशपछि जीवनमा आर्थिक सुरक्षा महत्त्वपूर्ण पाटो हो। यसको लागि सरकारी जागिर नै पहिलो प्राथमिकतामा पर्छ। श्रम बजारमा वार्षिक आउने 5 लाख मध्ये 1 लाख जतिले सरकारी जागिर पाउँछन्। बाँकी 4 लाखलाई पनि जुन क्षेत्रमा कार्यरत भए पनि सामाजिक सुरक्षामा आबद्ध गराएर सरकारी सेवा जस्तै उनीहरूको जीवन सुरक्षित बनाउने सरकारको लक्ष्य पनि छ। अनौपचारिक स्वरोजगार अथवा अन्य कुनै क्षेत्र भए पनि सबैलाई सामाजिक सुरक्षा कोषबाट आर्थिक सुरक्षाको लाभ दिन सक्ने स्थिति बनाउने सरकारको रणनीति छ।
एसिया जिसिसी कन्ट्रीलाई नेपालको सामाजिक सुरक्षालाई रोल मोडलको रूपमा अगाडि बढाउन खोजिराखेको छ। त्यहाँ त्यो नेपालीले गर्व गर्ने विषय छ। त्यसरी हामीले त्यो गर्व गर्ने विषय त्यो have done that. र यसको आधारमा चाहिँ हामीले के भने, किन अहिले मारामार सरकारी जागिर खान मान्छे मारामार किन गर्छन्? जागिर भन्ने बित्तिकै सरकारी जागिरलाई जागिर, सरकारी रोजगारीलाई रोजगारी, अन्य रोजगारी रोजगारी नै छैन। सरकारले कति रोजगारी दिन सक्छ? हामी वर्षमा 5 लाख चाहिँ श्रम बजारमा चाहिँ नेपालीहरू आउँछन्, करिब करिब मुस्किलले 1 लाख चाहिँ त्यहाँ एब्जर्ब हुन्छ, 4 लाख त हाम्रो हरेक वर्ष चाहिँ नि के गर्ने त्यसलाई चाहिँ त्यहाँ। त्यो त्यस हुनाले चाहिँ के भन्दछ उनीहरूले त त्यो बेरोजगार, कस्तो बेरोजगार त अब सरकारी जागिर पाएन। किन सरकारी जागिरको लागि मरिहत्त गर्छन् मान्छे भने एउटै कारण के भने ऊ जागिरमा छिर्यो भने उसको भविष्य सुरक्षित।
सामाजिक सुरक्षा कोषमा आबद्ध भएर धनी बन्ने नै होइन। सामाजिक सुरक्षा कोषमा गरेको योगदान बैंकमा जम्मा गरेको रकम वा शेयरमा गरेको लगानी जस्तो पनि होइन। सामाजिक सुरक्षा कोषमा गरेको लगानीले रोग र भोगबाट जीवन सुरक्षित गर्न पर्याप्त आधारहरू पनि उपलब्ध गराउँछ।
कतिपय सन्दर्भमा साथीहरूको प्रश्न उठ्छ, ल यो त सेभिङ फन्ड हो कि त मैले राखेको पैसा मैले रिटर्न पाउनुपर्छ भनेर भन्ने छ। सोसियल सेक्युरिटी फन्डले कसैलाई धनी बनाउन खोज्दैन र यसले कसैलाई पनि यो भोक र रोगको कारणले गर्दाखेरि मर्न दिँदैन। यसको थेम यति मात्रै बुझ्दा पनि हुन्छ। यसले कसैलाई धनी चाहिँ बनाउँदैन। सोसियल सेक्युरिटीले बैङ्कमा राखेको पैसा निकालेर म घर जग्गा किन्छु भने जस्तो सोसियल सेक्युरिटीमा गरेको कन्ट्रिब्युसन निकालेर म घर जग्गा किन्छु र स्वाट्टै यसको भाउ बढ्ला अर्थात् सेयरमा लगानी गर्छु र स्वाट्टै त्यसको भाउ बढाएर म धनी हुन्छु भन्ने परिकल्पना हामीले गऱ्यौँ भने चाहिँ त्यो चाहिँ गलत हो, त्यो चाहिँ यसबाट सम्भव छैन। त्यसैले गर्दाखेरि हामीले सोसियल सेक्युरिटीलाई सोसियल सेक्युरिटीको आँखाबाट हेर्नुपर्छ, सेभिङ फन्ड या इन्सुरेन्सको पोलिसीको मात्रै आँखाबाट हेर्नु हुँदैन।
बच्चा जन्मेदेखि हुने जोखिम र दुर्घटना वा अशक्तताको अवस्थामा सामाजिक सुरक्षा कोषले मद्दत गर्ने महाधिवक्ता बडालले स्पष्ट पार्नुभयो। नेपालमा स्वास्थ्य र शिक्षा निकै महँगो छ। संविधानले दुवै निशुल्क हुने व्यवस्था गरे पनि राज्यले त्यो गर्न सकेको छैन। संविधानको भावना विपरीत भए पनि नेपालमा शिक्षा र स्वास्थ्यको जिम्मा निजी क्षेत्रलाई दिइएको छ, जसले गर्दा स्वास्थ्य र शिक्षा निकै महँगो छ। हरेक नागरिकको प्राथमिकतामा पर्ने स्वास्थ्य र शिक्षा नै अहिले आम नागरिकको लागि सबैभन्दा ठूलो आर्थिक बोझ भएको छ। राज्यको स्रोत साधनमा जनताको समान पहुँच हुनुपर्छ। त्यसका लागि सामाजिक सुरक्षा कोषबाट केही राहत भने पक्कै पनि पुग्नेछ।
संविधानले सोसियलिजमको व्यवस्था गरेको छ। सोसियलिजम भनेको के हो भन्ने कुरामा धेरै अनुसन्धान पनि भएको छ। राज्यका सोर्सहरू, रिसोर्सेस, अवसरहरू सबैलाई समान रूपमा बाँड्ने सोसियलिजमको पर्सपेक्टिभ हो। पञ्चायतको संविधानले पनि लगभग यस्तै व्यवस्था गरेको थियो, तर हामी उल्टो बाटोमा हिँड्यौँ, दलहरूलाई निषेध गऱ्यौँ, मान्छेलाई वर्षौँ वर्ष जेल हाल्यौँ, अनि के गर्यौँ भने उपलब्धि हासिल हुन सकेन।
तर सामाजिक सुरक्षा कोषले स्वास्थ्य बीमाको नीति भोग्न नपरोस् भन्नेमा राज्य सचेत हुनै पर्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
नेता बन्नको लागि धेरै पढ्नु पर्दैन भन्ने हलुका तर्क गर्नेहरूको भिड पनि हाम्रो देशमा बाक्लै छ। त्यो तर्क किमार्थ सत्य होइन। देशको चौतर्फी विकासका लागि एउटा नेताको ज्ञान र सिप अपरिहार्य हुन्छ। तर पछिल्लो समय देश परिवर्तनका निम्ति आफूलाई राजनीतिमा अभ्यस्त बनाएका केही ठूला दलका महिला नेताहरूले आफ्नो क्षमतामा खोट लाग्ने गतिविधि गरेको देखिन्छ। एक रिपोर्ट।
अगाडि यी महिला सांसदले यस्तो अपत्यारिलो र अपरिपक्वता संसद भवनमा देखाइन्। सभामुखको कुर्सीमा आसीन ती महिला सांसदले लेखिएका शब्दहरू सही रूपमा उच्चारण गर्न नसक्दा प्रधानमन्त्री लगायत मन्त्रीहरूले लज्जाबोध गर्दै हाँसेको दृश्य देखिएको थियो। हुन त नेपालको राजनीतिक आन्दोलनमा महिला नेताको भूमिका सुरुवाती दिन अवस्थाबाट नै महत्त्वपूर्ण रहेको कुरा सर्वस्वीकार्य नै छ। देशलाई जहानिया शासकदेखि लोकतन्त्रसम्म ल्याउनका निम्ति महिला नेताहरूले पर्दा अगाडि र पछाडिबाट प्रशस्तै योगदान गरेका छन्। यसमा कसैको दुईमत छैन। विगत 2 दशकदेखि महिला नेताहरूले राज्यको नीति निर्माण तहदेखि प्रशासनिक क्षेत्रमा उल्लेख्य स्थान पाइरहेका छन्। राजनीतिक तहको सबैभन्दा उच्च पद राष्ट्रपति तथा न्यायालयको सर्वोच्च पदमा समेत महिलाले आफ्नो स्थान सफलतापूर्वक पूरा गरिसकेका छन्। विभिन्न समुदायलाई प्रतिनिधित्व गर्दै सांसद बनेका महिला सांसदहरूले देशलाई बलियो बनाउन आफ्नो बलियो उपस्थिति र योगदान पनि पुर्याइरहेकै छन्। तर केही महिला सांसदहरूले भने सामान्य कामलाई पनि कठोर जस्तै बनाएका छन्। आफ्नो मनमा लागेका र समाजमा देखिएका घटनालाई आफ्नै हातले लेखेका शब्द पढ्न जान्दैनन्। अझ कतिपय महिला सांसदले त नेपाली भाषा नै आफ्ना लागि असजिलो झैं भएको महसुस गरेको देखिन्छ।
हाम्रो देशमा कृषि विकास प्रधान भनिन्छ, देखिन्छ हो र कृषि विकास प्रधान देश भए तापनि अहिले किसानहरूलाई अहिले सिँचाइको अभाव छ र किसानहरू चिन्तामा छन्। परिपूर्ति किसानहरूलाई मल जल चाहिएको छ र किसान भयो भने किसानहरूलाई अहिले आवश्यक परिरहेको छ। किसानहरूलाई मलजलको र बेलामै मलजल।
माननीय सदस्यहरू, यस छलफलमा सम्झौता अनुमोदन सम्मिलन समर्थन स्वीकृति वा समर्थन गर्नुपर्ने वा नपर्ने कुरामा सीमित रही सम्झौताको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँदछु।
अझ नयाँ प्रविधिसँग त कतिपय महिला सांसदहरूको टाढाको सम्बन्ध नै छैन भन्दा फरक नपर्ला। हातमा लाखौं पर्ने मोबाइल नबोक्ने कमै महिला सांसदहरू होलान्, तर उनीहरूलाई थाहै छैन कि त्यही मोबाइल आफ्ना दैनिक जीवनयापनका लागि समेत सहयोगी हुन्छ भन्ने कुरा। देशको कुना कन्दराबाट देशभरकै समस्या समाधान गर्ने र नीति नियम बनाउने भनेर आम सर्वसाधारणको मत बटुलेर सांसद बनेका महिला सांसदहरूले आफ्ना कमजोरीहरूलाई सुधार गर्न भने कोसिस गरेको पाइँदैन। प्रविधिको यो युगमा यस्तो भन्दा नमिठो लाग्नु स्वाभाविकै हो, तर देशकै पुराना तथा ठूला दलमा महिला सांसदहरूमा यो समस्या देखिएको छ। मान्छेमा विभिन्न कमी कमजोरी हुनु स्वाभाविक हो, तर त्यसलाई सधैँ नजरअन्दाज गर्नु वा आफ्नो कमजोरीलाई सुधार गर्ने प्रयास नगर्नु चाहिँ ठूलो समस्या हो। पछिल्लो समयमा नयाँ शक्तिको रूपमा उदाएका केही राजनीतिक दलका महिला सांसदहरूले आफूलाई अन्तर्राष्ट्रिय स्तरमै पुगेर देशलाई चिनाउने काम गरेका छन्। उनीहरूबाट पुराना दलका विशेष गरी महिला सांसदहरूले पनि सिक्नुपर्छ। ती दलहरूले आफ्ना नेता कार्यकर्ताको कमी कमजोरी सुधारका लागि पहल गर्नै पर्छ। यसतर्फ राजनीतिक दलका नेतृत्वकर्ताले ध्यान नदिने हो भने अझै पनि सांसदहरू मजाकको पात्र बन्ने सम्भावना कायम नै रहेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्कीको रिपोर्ट।
सार्वजनिक लेखा समितिले विकास निर्माण क्षेत्रका आयोजना प्रमुखलाई कम्तीमा एक आर्थिक वर्ष सरुवा नगर्ने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। सोमबारको सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकले विकास निर्माणको क्षेत्रमा काम गर्ने आयोजना प्रमुखलाई कम्तीमा एक आर्थिक वर्ष सरुवा नगर्ने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको हो। समितिको निर्णय सुनाउँदै समिति सभापति ऋषिकेश पोखरेलले महालेखा परीक्षकको कार्यालयलाई कार्य परीक्षण गर्न पनि निर्देशन दिनुभयो। कार्य परीक्षणका लागि आवश्यक जनशक्तिको बारेमा मन्त्रालयलाई जानकारी गराउन पनि समितिले निर्देशन दिएको छ। साथै सचिवहरूलाई 15 दिनभित्र मन्त्रालयको समग्र बेरुजु प्रतिवेदन पेश गर्दा सहमति भएका विषयहरूको एउटा, असहमति भएर छलफल गर्नुपर्ने विषयहरूको अर्को प्रतिवेदन उपलब्ध गराउन पनि निर्देशन गरेको छ।
त्यहाँ 10वटा मन्त्रालयहरूसँग चाहिँ सचिवज्यू मात्रै होइन, त्योसँग जोडिएका अन्य जिम्मेवार साथीहरू सबैको उपस्थितिमा चाँडै एउटा चाहिँ राम्रो छलफलको तयारी सार्वजनिक लेखा समितिले गर्छ। त्यो कुरामा चाहिँ सम्बन्धित मन्त्रालयहरूले आफ्नो चाहिँ तयारी गर्न आग्रह गर्छु।
समितिले सरकारी स्वायत्त निकायहरूमा लेखा परीक्षणलाई नियमित बनाउने कुराप्रति पनि गम्भीर बन्न सरकारी सार्वजनिक सम्पत्ति, पुँजी खर्च हुने विभाग, कोष, प्रतिष्ठान र निकायहरूमा लेखा अधिकारी साउन महिनाभित्रै अनिवार्य गर्न पनि निर्देशन दिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालको स्वास्थ्य क्षेत्रमा धेरै सुधारहरू गर्न जरुरी रहेको बताउनु भएको छ। वीर अस्पतालको 136औं वार्षिक उत्सवको अवसरमा सोमबार आयोजित कार्यक्रममा उहाँले स्वास्थ्य क्षेत्रमा सुधार भए पनि पूर्ण रूपमा सुधार नभएको जिकिर गर्नुभएको छ। उहाँले आम नागरिकलाई सहज ढंगबाट स्वास्थ्य सेवा उपलब्ध गराउने गरी स्वास्थ्य संस्थाहरूको विकास पूर्ण ढंगबाट गर्न नसकेको स्वीकार गर्नुभएको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रबाट राज्य पन्छिन नमिल्ने उहाँको भनाइ छ।
आम नागरिकलाई सहज ढङ्गबाट स्वास्थ्य सेवा उपलब्ध गराउने गरी स्वास्थ्य संस्थाहरूको विकास पूर्ण ढङ्गबाट गर्न सकिरहेका छैनौँ, यो हामीले स्वीकार गर्नुपर्छ। पूर्ण ढङ्गबाट स्वास्थ्य संस्थाहरूको विकास गर्नका निम्ति हामीले थप लगानी गर्न जरुरी छ। स्वास्थ्य यस्तो संवेदनशील क्षेत्र हो जुन क्षेत्रको दायित्वबाट राज्य पन्छन सक्दैन। हामीले संवैधानिक व्यवस्था पनि गरेका छौँ।
यसैबीच वीर अस्पतालले बिरामी कुरुवाको लागि कुरुवा घर निर्माण गर्ने भएको छ। अस्पतालका निर्देशक प्राडा दिलीप शर्माले हालसम्म 77 जिल्लाकै बिरामीको उपचार हुने गरेको वीर अस्पतालमा कुरुवा घर नहुँदा बिरामी कुरुवाहरू समस्यामा पर्ने कुराको मध्यनजर गरी कुरुवा घरको व्यवस्था गर्न लागेको बताउनु भएको छ।
डिजिटल हेल्थको स्तरोन्नति हाम्रो मुख्य एजेन्डामा रहेको छ। हालको भौतिक तथा प्राविधिक संरचनालाई समय सापेक्ष बनाई इलेक्ट्रोनिक मेडिकल रेकर्ड EMR परिष्कृत गर्दै लैजाने तथा रेडियोलोजी विभागलाई फिल्म रहित बनाउन picture archiving and communication system प्याक्सलाई क्रमशः लागू गर्दै एकीकृत वीर अस्पताल व्यवस्थापन सूचना प्रणालीलाई दीर्घकालीन योजनाको रूपमा अगाडि बढाइनेछ।
निर्देशक शर्माले अस्पतालको विद्यमान सर्भर पुरानो भएकाले र धान्न सक्ने स्थिति पनि नरहेकाले बजेटको आवश्यकता रहेको भन्दै एकीकृत डाटा सेन्टरको स्थापनाको लागि सरकारसँग आग्रह गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले मुलुकको पर्यटन क्षेत्रको समग्र विकास तथा प्रवर्धनका लागि नयाँ पर्यटन नीति सार्वजनिक गरेको छ। सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच मन्त्री बद्री प्रसाद पाण्डेले नयाँ पर्यटन नीति सार्वजनिक गर्नुभएको हो। नीति सार्वजनिक गर्दै नेपाललाई अद्वितीय पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्न नीति महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले नीतिको कार्यान्वयनको समयमा आइपर्ने समस्या र छुटेका विषयहरूलाई समावेश गर्दै अघि बढ्ने प्रतिबद्धता समेत जनाउनुभयो। मन्त्री मन्त्रीले नीति कार्यान्वयनका लागि कार्यनीति र रणनीति बनाउने प्रक्रिया पनि अघि बढिरहेको जानकारी दिनुभयो। उहाँले संघीयतालाई थप प्रभावकारी बनाउन समन्वय परिषद समेत गठन गरिएको उल्लेख गर्दै विभिन्न ठाउँमा गरी 3वटा बैठक सम्पन्न भइसकेको उल्लेख गर्नुभयो। नीति मार्फत नेपाललाई सांस्कृतिक र प्राकृतिक दृष्टिकोणबाट अन्तर्राष्ट्रिय बजारमा छुट्टै पहिचान दिलाउने लक्ष्य लिएको उहाँको भनाइ छ।
संसारभरि दोस्रो त्यस्तो ठाउँ छैन। हाम्रो प्रकृतिका कारणले पनि दोस्रो ठाउँ छैन, संस्कृतिका कारणले पनि दोस्रो त्यस्तो ठाउँ छैन। त्यसैले दोस्रो कुनै ठाउँै छैन, यो अद्वितीय छ, एकमात्र छ भनेर हामीले त्यो सङ्केत गर्न खोजेको। अङ्ग्रेजीमा चाहिँ त्यो के हुन्छ, अङ्ग्रेजीको पनि त्यस्तै चाहिँ विदेशीले पनि बुझ्ने नै त्यसको भाषा छ, त्यसलाई पनि हामीले राम्रो गरी हेरेको हो।
मन्त्रालय मातहतका निकायहरूको मर्ज गर्ने मन्त्री परिषदको निर्णयले ऐन निर्माणमा केही समस्या भएको पनि मन्त्री पाण्डेले बताउनुभयो। सबै निकायहरूका लागि विशिष्टीकृत ऐन निर्माणमा सक्रिय रहेको उहाँको भनाइ छ। भैरहवा विमानस्थल मार्फत बौद्ध धर्मावलम्बी भएका देशहरूमा सिधा उडान होस् भन्ने धेरै चाहना भएको उल्लेख गर्दै उहाँले त्यही अनुसार कार्ययोजना बनाइरहेको बताउनुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले 10 वर्षभित्र बाध्यात्मक वैदेशिक रोजगारीमा जाने अवस्थाको अन्त्य गर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा श्रम संसार नागरिक एप सार्वजनिक गर्दै उहाँले तयार भएको जनशक्ति रोजगारसँग जोड्ने र श्रम बजारमा आन्तरिक रोजगार र बाह्य रोजगारको कुरालाई मध्यनजर राख्दै आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकका रूपमा अघि बढाएको बताउनु भएको छ। उहाँले नेपालमै रोजगारी सर्जना गर्ने र उद्यमशीलतासँग जोड्ने गरी सरकार अघि बढेको उल्लेख गर्नुभयो। उहाँले नेपालको श्रम बजारको बारेमा नै विश्लेषणात्मक सूचनाको अभावले नागरिकहरू विदेशीको परिस्थितिको अन्त्य गर्न सूचना प्रवाहलाई विस्तार गर्न जरुरी रहेको बताउनुभयो।
ती सेवाहरूलाई चाहिँ नि वान डोर सिस्टममा लिएर जाने र त्यसलाई अहिलेको चाहिँ प्रविधि प्रयोग गर्ने भन्ने कुरामै त्यसको आधारमा हामी अगाडि बढेको कुरा यहाँहरूलाई चाहिँ जानकारी छ। त्यसै आधारमा आज हामीले चाहिँ के भने यो कार्यक्रम राखेका छौँ। र अहिलेको अवस्थामा चाहिँ विशेष गरी दुईटा महत्त्वपूर्ण विषय जुन अहिले पनि यहाँ कुरा आयो, नेपालको श्रम बजारको बारेमा नै एउटा चाहिँ यसको विश्लेषणात्मक चाहिँ सूचनाको अभावले यसको विश्लेषणात्मक अवस्थाहरू, श्रमको अभाव के अवस्था छ, श्रम बजारको स्थिति के छ।
मन्त्री भण्डारीले सरकारले डिजिटल नेपालको अवधारणा अनुसार नेपालको सेवा प्रवाहलाई प्रभावकारी ढंगबाट अघि बढाई प्रविधि मैत्री सेवा प्रवाह गरिरहेको बताउनु भएको छ।
अर्थ मन्त्रालयले अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यक्रमको निरन्तरताबारे औपचारिक जानकारी दिएको छ। अर्थ मन्त्रालयले सोमबार सूचना मार्फत एमसीसी कार्यक्रमको निरन्तरताबारे औपचारिक जानकारी दिएको हो। अमेरिकी सरकारले एमसीसी नेपाल सम्झौतासँग सम्बन्धित कार्यान्वयनलाई निरन्तरता दिन सिफारिस गरेकोले अब एमसीसी नेपाल कार्यक्रम निर्बाध रूपमा अघि बढ्ने अर्थ मन्त्रालयको सूचनामा उल्लेख छ। सूचनामा अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको 2081 फागुन 22 गतेको पत्रानुसार सरकार र 2074 भदौ 29मा सम्पन्न कम्प्याक्ट कार्यान्वयन अमेरिकी राष्ट्रपतिको 20 जुलाई 2025को कार्यकारी आदेशअनुसार पुनरावलोकनका लागि स्थगन भएको स्मरण गराइएको छ। साथै मन्त्रालयले एमसीसीको 24 जुलाई 2025को पत्रबाट पुनरावलोकन समाप्त भएको र नेपाल कम्प्याक्टको निरन्तरताका लागि सिफारिस भएको जानकारी प्राप्त भएको बेहोरा सरोकारवालालाई जानकारी गराइएको हो। गत साता अमेरिकी सरकारले मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपाललाई निर्बाध रूपमा सञ्चालन गर्न अनुमति दिने निर्णय गरेको नेपालस्थित अमेरिकी दूतावासले यसअघि नै स्पष्ट गरिसकेको छ। अमेरिकी दूतावासको पत्रमा 50 करोड डलर बराबरको एमसीसी सम्झौता र त्यसमा नेपाल सरकारको थप 19.7 करोड डलर योगदानले विद्युत प्रसारण पूर्वाधारको निर्माण र सडक सञ्जालको सुधार गरी समृद्धि र क्षेत्रीय ऊर्जा प्रवर्धनमा टेवा पुग्ने उल्लेख छ। दूतावासले यो निर्णय नेपाल सरकारलाई पनि औपचारिक रूपमा जानकारी गराइसकेको छ।
Nepal Automobile Imports and Manufacturers Association नाइमाले नेपाल mobility expo 2025 गर्ने भएको छ। नाइमाले सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको गर्दै यही साउन 21 गतेदेखि 25 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा नेपाल मोबिलिटी एक्सपो 2025 गर्ने जानकारी गराएको छ। एक्सपोमा 35वटा नयाँ सवारी साधन सार्वजनिक गरिने नाइमाले जनाएको छ। एक्सपोमा 15वटा दुई पाङ्ग्रे, 15वटा चार पाङ्ग्रे र 5वटा व्यावसायिक सवारी साधन सार्वजनिक गरिनेछ। नाइमा मोबिलिटी एक्सपो नेपालकै सबैभन्दा ठूलो र समावेशी अटो प्रदर्शनी बन्ने आयोजकको विश्वास पनि छ। प्रदर्शनी अवधिभर विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरू सहभागी रहने प्यानल डिस्कसन र ज्ञानमूलक सत्रहरू पनि गरिनेछ।
When NAIMA says that we stand on 5 pillars, it is not just about selling cars, it is also about workforce enhancement. It is also at the same time about how to enrich this country and its manpower.
एक्सपोमा विद्युतीय सवारी साधन, नयाँ प्रविधि र नवप्रवर्तनमूलक मोबिलिटी समाधानहरू प्रदर्शनीको मुख्य आकर्षक रहने बताइएको छ। एक्सपोलाई लक्षित गर्दै नाइमाले अनलाइन भिडियो प्रतियोगिता पनि गराउने भएको छ। प्रतियोगितामा सहभागीहरूले नाइमा अटो एक्सपोसँग सम्बन्धित भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्न सक्नेछन्।
सरकारले रेबिज विरुद्धको खोप र सर्पदंशको औषधि सबै प्रदेशमा आपूर्ति गरेको स्पष्ट गरेको छ। यसअघि नै खरिद भएर आपूर्तिका क्रममा रहेका औषधि प्रदेश सरकारहरूका स्वास्थ्य संस्थाका आपूर्ति केन्द्रहरूमा पुगिसकेको स्वास्थ्य सेवा विभागले स्पष्ट गरेको हो। रेबिज तथा सर्पदंश उपचारमा प्रयोग हुने खोप तथा औषधि अभाव भएको समाचार आए लगत्तै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले तत्काल आपूर्ति व्यवस्थापन गर्न निर्देशन दिएपछि विभागले यसको सोमबार स्पष्ट गरेको हो। मन्त्रीको निर्देशन अनुसार स्वास्थ्य सेवा विभागले सबै प्रदेशहरूमा दुवै प्रकारका औषधि आपूर्ति गरेको हो। स्वास्थ्य विभागले रेबिज विरुद्ध उपयोग हुने 51,180 डोज खोप प्रदेशमा पठाइएको जनाएको छ। सबैभन्दा बढी बागमती प्रदेशमा रेबिज विरुद्धको 10,080 भायल र सर्पदंश विरुद्धको 1,000 खोप आपूर्ति भएको छ। यसैगरी सर्पदंशका बढी समस्या आउने मधेसमा त्यस विरुद्ध 2,500 खोप पठाइएको छ। मधेस प्रदेशमा रेबिज विरुद्ध खोप करिब 5,000 भायल आपूर्ति गरिएको छ। मागका आधारमा अन्य प्रदेशहरूमा पनि भ्याक्सिन तथा भेनम आपूर्ति गरिएको छ। विभागले 2 महिनाभित्र हालको आपूर्तिको 4 गुणा बढी आपूर्ति हुने गरी व्यवस्था मिलाइएको विवरण दिएको छ।
सोमबार विश्व हेपाटाइटिस विरुद्धको दिवस सबै मिलेर संकल्प गरौं, हेपाटाइटिस अन्त्य गरौं भन्ने नाराको साथ मनाइएको छ। हरेक वर्ष जुलाई 28 तारिकलाई हेपाटाइटिस विरुद्ध जनचेतना फैलाउने दिवसको रूपमा विभिन्न कार्यक्रम गरी मनाउने गरिन्छ। यो वर्ष हेपाटाइटिस निवारण र कलेजोको क्यान्सरको रोकथाममा बाधक बनेका आर्थिक, सामाजिक र प्रणालीगत अवरोधहरूलाई हटाउनको लागि तत्काल कदम चाल्नुपर्ने कुरामा जोड दिएको छ। बोलीचालीको भाषामा हेपाटाइटिसलाई जन्डिस पनि भन्ने गरिन्छ। सामान्यतः हेपाटाइटिस ए, बी, सी, डी र ई गरी 5 प्रकारका हुन्छन्। हेपाटाइटिस बी र सी घातक मानिन्छ। भाइरस वा ब्याक्टेरियाका कारण हुने हेपाटाइटिसले गम्भीर समस्या निम्ताउन सक्ने डाक्टरले बताएका छन्। हेपाटाइटिस दुई तरिकाको हुन्छ। हेपाटाइटिसको सुरुको अवस्थालाई एक्युट भनिन्छ भने पुरानो समस्यालाई क्रोनिक भनिन्छ। हेपाटाइटिसको प्रारम्भिक अवस्था सुरुको 3 महिनासम्म रहन्छ। यसको 6 महिनासम्म पनि उपचार नभएमा यसले क्रोनिक हेपाटाइटिसको रूप लिन्छ। हेपाटाइटिसका कारण कलेजोको क्यान्सर समेत हुन सक्ने वीर अस्पतालका निर्देशक एवं कलेजो रोग विशेषज्ञ प्राडा दिलीप शर्माले बताउनु भएको छ। उहाँका अनुसार ज्वरो आउनु, वाकवाकी लाग्नु, जिउ दुख्नु, शरीर पहेँलो हुनु, पेट दुख्नु लगायतका यसका लक्षण पनि हुन्। पानी, असुरक्षित शारीरिक सम्बन्ध लगायतका कारण यो रोग एकबाट अर्को मानिसमा सजिलै सर्न गर्छ। विश्व स्वास्थ्य संगठन WHO को विश्वव्यापी हेपाटाइटिस रणनीति अनुसार सदस्य राष्ट्रमा सन् 2023 सम्म नयाँ हेपाटाइटिस संक्रमण 90% र मृत्युलाई 65%ले घटाउने लक्ष्य छ।
डाक्टरका अनुसार हेपाटाइटिस रोगको रोकथामको पहिलो उपाय भनेको यसको पहिचान नै हो। हेपाटाइटिसको परीक्षण नियमित गर्नुपर्छ। हेपाटाइटिस नभएका व्यक्तिले यस विरुद्धको खोप लगाउने, उमालेको पानी पिउने र सफा स्वच्छ आहार खाने, रातो मासु रक्सी नखाने र जन्डिस तथा खाना अरुचिको लक्षण देखिएमा आवश्यक परामर्श लिन डाक्टरको सल्लाह पनि छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
धादिङको गंगा जमुना गाउँपालिका 6 स्थित बाङ्गे पिपलकी पार्वती कार्की एनसेलको सधैँ अन करोडपति योजनामा बम्पर पुरस्कार स्वरूप 1 करोड रुपैयाँ जितेकी छन्। पारिवारिक जिम्मेवारी, सङ्घर्ष र कठिन परिस्थितिसँग जुझ्दै आइरहेकी कार्कीका लागि यो जित नयाँ आशा र सम्भावनाको सङ्केत बनेको छ। एनसेलले यही असार 1 गतेदेखि 32 गतेसम्म सञ्चालन गरेको योजनामा बेसिक रेन्युअल प्याक 99 को खरिद मार्फत सहभागी भएकी कार्की विजेतामा परेकी हुन्। झण्डै 8 वर्षअघि एनसेलको सिम खरिद गरेकी उनले सानो प्याक मार्फत भाग्य परीक्षण गरेकी थिइन्, जसको प्रतिफल उनले जीवन परिवर्तन गर्ने पुरस्कारको रूपमा पाएकी हुन्। शुक्रबार एनसेलको केन्द्रीय कार्यालयमा आयोजित एक विशेष समारोहमा कम्पनीका चिफ फाइनान्सियल अफिसर इनामुल कबिरले 1 करोड रुपैयाँको चेक हस्तान्तरण गर्नुभयो। 2072 सालको विनाशकारी भूकम्पमा कार्कीले आफ्ना 1 महिनाका छोरा र नयाँ बनाइएको घर समेत गुमाएकी थिइन्। त्यसपछि आर्थिक समस्याले ग्रस्त बनेकी उनका श्रीमान वैदेशिक रोजगारीमा बहराइनमा कार्यरत छन् भने छोरा काठमाडौँमा +2 अध्ययन गर्दैछन्। एनसेलले नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशनमा 12 हप्ताका लागि यो योजना सुरु गरेको भए पनि पाँचौं हप्तामै साउन 1 गते अभियान बन्द गरेको थियो। उनीसँगै अन्य 50 जना भाग्यशाली ग्राहकहरूले समेत साप्ताहिक रूपमा जनही 1 लाख रुपैयाँ नगद पुरस्कार जितेका छन्।
शेयरबजार सामान्य घटेको छ। शेयरबजार परिसूचक नेप्से सोमबार 2.07 अङ्कले घटेर 2962.13 बिन्दुमा झरेको छ। विकास बैंक, फाइनान्स, उत्पादन र व्यापार बाहेक सबै समूहको शेयर सामान्य घटेको हो। विकास बैंक र व्यापार समूहको शेयर 3% भन्दा धेरैले बढेको छ। बिन्दबासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको शेयर सबैभन्दा धेरै झण्डै 8.5%ले ओह्रालो लागेको छ। समग्रमा बजार घटेको दिन समता घरेलु लघुवित्त कम्पनीको शेयर भने 10%ले बढेको छ। सोमबार नेप्सेसँगै कारोबार कम्पनी घटेको छ। आइतबार 26 अर्ब 57 करोडको कारोबार भएकोमा सोमबार 321वटा कम्पनीका 4 करोड 41 लाख किता शेयर 19 अर्ब 36 करोड रुपियाँमा किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। केही दिनदेखि सङ्घर्षरत थाइल्यान्ड र कम्बोडिया युद्ध विराम गर्न तयार भएका छन्। मलेसियामा आयोजित शान्तिवार्तापछि दुवै देश युद्ध विरामका लागि सहमत भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। सोमबार मध्यरातदेखि दुवै देशले 24 घण्टे युद्ध विरामका लागि सहमति जनाएको खबरमा उल्लेख गरिएको छ। मलेसियामा आयोजित शान्तिवार्तामा थाइल्यान्डका कार्यवाहक प्रधानमन्त्री फुमथाम बेचायाचाई र कम्बोडियाका प्रधानमन्त्री हुन मनेटबीच वार्ता भएको हो। गएको बिहिबार कम्बोडिया र थाइल्यान्डबीच द्वन्द्व सुरु भएको पाँचौं दिनमा दुवै देशका नेताहरू वार्तामा जुटेका हुन्। दुवै देशले एकअर्कामाथि द्वन्द्व सुरु गरेको आरोप लगाएका छन्। कम्बोडिया र थाइल्यान्डबीच सीमा क्षेत्रमा रहेको विवादित हिन्दू मन्दिरको विषयलाई लिएर बेला बेलामा तनाव उत्पन्न हुँदै आएको छ। द्वन्द्वका क्रममा अहिलेसम्म दुवै पक्षका गरी 35 जनाको ज्यान गएको र अन्य 2,70,000 भन्दा धेरै घाइते भएको बताइएको छ। दुवै मुलुकले एक अर्को मुलुकबाट राजदूत फिर्ता बोलाएका छन् भने सीमा क्षेत्र बन्द गरिएका छन्।
अब पालो खेल समाचारको। नेपालका शीर्ष 4 वरीयताका महिला र पुरुष खेलाडीले घरेलु भूमिमा हुने विश्व टिम टेबल टेनिस च्याम्पियनसिपका लागि दक्षिण एसियाली छनौट प्रतिस्पर्धा गर्ने भएका छन्। नेपाल सहित 5 राष्ट्र सहभागी हुने South Asian Regional World Cup छनौट बुधबारदेखि काठमाडौँमा सुरु हुँदैछ। छनौटमा नेपाली महिला र पुरुष टेबल टेनिसको शीर्ष 4 वरीयताको खेलाडीले चुनौती प्रस्तुत गर्नेछन्। अखिल नेपाल टेबल टेनिस संघले सोमबार पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी दिएका छन्। पुरुषमा संयोग कपाली, रोबिन महर्जन, राजीव चिकम्बन्जार र गणञ्जय दाहालले गर्नेछन्। महिलामा उयङ्का राही, इभाना थापा, नविता श्रेष्ठ र योङ्गी पौडेलले चुनौती प्रस्तुत गर्नेछन्। नेपाली टोलीको मुख्य प्रशिक्षकमा मोहनदास बासुकला छन्। प्रशिक्षण टोलीमा सञ्जीव कुमार ढुङ्गेल र सन्ध्या साक्यले साथ दिनेछन्। दुई दिने छनौट प्रतियोगिताको खेलहरू लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षणमा केन्द्रमा हुनेछ। यो छनौट अखिल नेपाल टेबल टेनिस संघको आयोजनामा नेपालमा हुन थालेको ठूलो प्रतियोगितामध्ये एक हो। नेपालसहित अन्य 5 राष्ट्र 34 खेलाडीले खेल्नेछन्। भारतबाट सर्वाधिक 10 खेलाडी सहभागी हुनेछन्। नेपाल, श्रीलङ्का, बङ्गलादेश र मालदेशबाट समान 8 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। यो राउन्ड रोबिन लिगका आधारमा हुनेछ। पहिलो हुने पुरुष महिला टोली विश्व टिम टेबल टेनिस च्याम्पियनसिपका लागि छनौट हुनेछन्। विश्व टिम टेबल टेनिस च्याम्पियनसिप इङ्ल्यान्डमा सन् 2026 को सेप्टेम्बरमा हुनेछ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मिडिया काउन्सिल विधेयकमा सञ्चार सम्बन्धहरूको असन्तुष्टि, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता आत्मसात नगरी मन्त्रालयको शाखा जस्तै नियन्त्रणमा राख्न चाहेको तर्क।
संवैधानिक निकायमा पूर्व प्रशासकको सिन्डिकेट सामु शासकहरू नतमस्तक। स्वार्थबाजीले नियुक्तिबाट निष्पक्ष अनुसन्धान र अभियोजन हुनै सक्दैन।
लेखा समिति बैठकमा सचिवहरूले दिए बेरोजो हटाउँदा विकासको गति नै ठप्प हुने अभिव्यक्ति। जति नै बहस भए पनि सुधारको नतिजा भने शून्य।
राज्यको योगदानबाट मात्रै नागरिकको सामाजिक सुरक्षा सम्भव नहुने निष्कर्षसँगै सरकार आर्थिक जोहो गरिदिने प्रयासमा सामाजिक सुरक्षा कोषमा धेरैलाई आबद्ध गर्ने रणनीति।
सांसदहरूकै कारण मजाकको थलो बन्दै संसद। लेखिएका शब्द समेत सांसदले उच्चारण गर्न नसक्दा प्रधानमन्त्रीलाई नै लज्जाबोध, कमजोरी सुधार गर्न आवश्यक।
24 घण्टा युद्ध विराम गर्न थाइल्यान्ड र कम्बोडिया तयार। द्वन्द्वको क्रममा अहिलेसम्म दुवै पक्षका गरी 35 जनाको ज्यान गयो, 2,70,000 भन्दा धेरै घाइते।
र नेपाली टेबल टेनिस खेलाडीले विश्वकप छनौटमा प्रतिस्पर्धा गर्ने शीर्ष 4 वरीयताका महिला र पुरुष खेलाडी दक्षिण एसियाली छनौटमा सहभागी हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।